राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु आजको श्रृङ्खलाबाट। Women Business and Law Index 2022 विश्व बैङ्कद्वारा सार्वजनिक गरिएको नेपालमा महिलाको आर्थिक अवसर र सशक्तिकरणको समग्र सूचकाङ्क 80.6 अङ्क रहेको, सार्क राष्ट्रहरूमा नेपाल अग्रस्थानमा रहेको, विश्वमा बेल्जियम 97.5 अङ्कसहित प्रथम स्थानमा रहेको। 24औँ शीतकालीन ओलम्पिक खेलकुद। यो खेल सन् 2022 फेब्रुअरी 4देखि 20सम्म चीनको बेजिङमा सञ्चालन भएको थियो। यस प्रतियोगितामा 91 देशहरू सहभागी भएका थिए। यस खेलमा पहिलो स्वर्ण जित्ने थेरिसा जोहाक नर्वेका हुन्। नर्वेले 16 स्वर्णसहित 37 पदक सहित प्रथम स्थानमा रहेको थियो भने जर्मनी 12 स्वर्ण सहित 27 पदक जिती दोस्रो स्थानमा र चीन चाहिँ 9 स्वर्ण सहित 15 पदक जिती तेस्रो स्थानमा। विश्वमा सर्वप्रथम शीतकालीन ओलम्पिक खेलकुद सन् 1924मा फ्रान्समा सम्पन्न भएको। 25औँ शीतकालीन ओलम्पिक खेलकुद सन् 2026मा इटालीमा सञ्चालन हुने। प्रसिद्ध क्रिकेट खेलाडी सेन वार्नको निधन। विश्व प्रसिद्ध क्रिकेट खेलाडी सेन वार्नको सन् 2022 मार्च 4मा निधन भएको छ। वार्नले सन् 1999मा अस्ट्रेलियालाई विश्वकप क्रिकेट उपाधि दिलाउन सफल भएका थिए। सिसै सिसाको पुल सञ्चालनमा। नेपालकै पहिलो सिसै सिसाको पुल पर्वतको कुसमा विक्रमसम्म 2068 फागुन 23 गतेदेखि सञ्चालनमा आएको छ। यसलाई स्काई ब्रिज पनि भनिने। स्काई ब्रिजसँगै विश्वको दोस्रो अग्लो बन्जी तथा विश्वको सबैभन्दा अग्लो स्विङ सञ्चालनमा रहेका छन्। निजामती सेवामा महिलाको प्रतिनिधित्वमा वृद्धि। विक्रमसम्म 2078 फागुनसम्म नेपालको निजामती सेवामा महिलाको प्रतिनिधित्व 26.59% पुगेको। एक दशकमा करिब दोब्बर सङ्ख्यामा निजामती सेवामा महिला सङ्ख्या वृद्धि भएको। आर्थिक वर्ष 2067-68मा निजामती सेवामा 13.84% महिलाको प्रतिनिधित्व रहेको थियो। रुस र युक्रेन बीच युद्ध। रुस र युक्रेन बीच सन् 2022 फेब्रुअरी 24मा युद्ध सुरुवात भएको थियो। रुसले युक्रेनका दुई क्षेत्र दोनेस्क र लुहान्स्कलाई सन् 2022 फेब्रुअरी 21मा स्वतन्त्र राज्यको मान्यता दिएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की रहनुभएको थियो। भैरव पुरस्कार 2078। भैरव पुरस्कार 2078को उपाधि व्यङ्ग्यकार नरनाथ लुइटेललाई प्रदान गरियो। यस पुरस्कारको राशि रु 1,01,111 रहेको छ। त्यस्तै भैरव वाङ्मय पुरस्कार संस्कृतिविद तेजेश्वर बाबु गोङ्गलाई प्रदान गरिएको थियो। यसको राशि पनि रु 1,01,111 रहेको। यो पुरस्कार पहिलो पटक प्रदान गरिएको। भैरव प्रतिभा पुरस्कार साहित्यकार विमल भौकाजीलाई प्रदान गरिएको। यस पुरस्कारको राशि रु 51,111 रहेको। प्रतिनिधि सभाबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुमोदन गरिएको। विक्रमसम्म 2078 फागुन 15 गते मिलेनियम च्यालेन्ज कर्पोरेसन अनुमोदन गरिएको छ। 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन गरिएको हो। साहित्यकार तारानाथ शर्माको निधन। साहित्यकार तारानाथ शर्माको विक्रमसम्म 2078 फागुन 3 गते निधन भएको छ। तारानाथ शर्मालाई ताना उपनामले चिनिन्छ। शर्माको जन्म विक्रमसम्म 1991 असार 9 गते इलाममा जन्म भएको हो। शर्मालाई नेपाली भाषाका झर्रोवादी आन्दोलनका अभियन्ता मानिन्छ। शर्माले बेलायततिर बरालिँदा निबन्ध सङ्ग्रहका लागि 2026 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। सम र समका कृति नामक कृतिका लागि विक्रमसम्म 2029मा साझा पुरस्कार प्राप्त गर्नुभएको थियो। विक्रमसम्म 2023मा रत्नश्री स्वर्ण पदक प्राप्त गर्नुभएको र 2039 सालमा सर्वश्रेष्ठ पाठ्यपुस्तक लेखनबाट सम्मानित हुनुभएको थियो। जलाधार संरक्षित क्षेत्र। मन्त्री परिषदको विक्रम सम्वत 2078 माघ 24 को बैठकले फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर जलाधार क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। फेवातालको प्राकृतिक संरचनालाई यथावत राखी संरक्षण गर्ने उद्देश्य रहेको छ। निजामती सूचना केन्द्र राष्ट्रिय किताबखाना निजामती काठमाडौँमा रहेको छ। विक्रम सम्वत 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले मुलुकी किताबखानाको स्थापना गरेका थिए। लता मङ्गेशकरको निधन। स्वर साम्राज्ञी लता मङ्गेशकरको निधन सन् 2022 फेब्रुअरी 6 मा भएको थियो। भारतीय कलाकार लताले 50,000 भन्दा बढी गीत गाउनुभएको छ। लतालाई भारत रत्न जस्तो भारतको सर्वोच्च राष्ट्रिय सम्मान प्रदान गरिएको थियो। प्रदेश सरकारी कामकाजको भाषा सिफारिसमा भाषा आयोगका अध्यक्ष डाक्टर लवदेवी अवस्थीले हुन्। त्यसैगरी विक्रम सम्वत 2078 भदौ 21 गते प्रधानमन्त्री समक्ष सरकारी कामकाजको भाषा सम्बन्धी प्रतिवेदन प्रस्तुत। विक्रम सम्वत 2068 78मा भदौ 21 गते चाहिँ प्रधानमन्त्री समक्ष सरकारी कामकाजको भाषा सम्बन्धी प्रतिवेदन प्रस्तुत। तर विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 11 भाषालाई प्रदेशगत सरकारी कामकाजको भाषा सिफारिस गरिएको छ। कुन प्रदेशमा कुन भाषा सिफारिस? प्रदेश भाषा बोल्ने जनसङ्ख्या। प्रदेश नम्बर 1 मैथिली लिम्बू मैथिली चाहिँ 11.19%, लिम्बू चाहिँ 7.31% प्रदेश नम्बर 1 को भने। प्रदेश नम्बर 2 मा चाहिँ मैथिली र मैथिली भोजपुरी बज्जिका, मैथिली चाहिँ 45.30%, भोजपुरी चाहिँ 18.58%, बज्जिका 14.65%। त्यसैगरी बागमती प्रदेशमा तामाङ 18.32%, नेपाली भाषा चाहिँ 12.30%, गण्डकीमा मगर 9.03%, गुरुङ 7.85%, भोजपुरी 7.07%, लुम्बिनी थारू चाहिँ 13.15%, अवधि चाहिँ 11.52%। त्यसैगरी कर्णालीमा चाहिँ मगर भाषा 2.26%, सुदूरपश्चिममा चाहिँ डोटेली भाषा चाहिँ 30.45%, थारू भाषा चाहिँ 14.01% रहेको कुरा उल्लेख गरिएको छ। त्यसैगरी ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन 2022। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन 2022 अनुसार भ्रष्टाचार हुने देशहरूको सूचीमा नेपाल 117औं स्थानमा, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्ड 88 अङ्क ल्याई अग्रस्थानमा छन्। दक्षिण सुडानले 11 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकमा सार्क देशहरूमा सबैभन्दा कम भ्रष्टाचार भुटान र 25 अङ्कका साथ 68औं स्थानमा छ। सार्कका देशहरूमा सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा अफगानिस्तान 16 अङ्कका साथ 174औं स्थानमा छ भने नेपालले चाहिँ 33 अङ्क प्राप्त गरेको छ।